हे महान परमेश्वर भगवान, अब भने सात कलशको पवित्र जलले सम्पूर्ण उपस्थितजनहरूको शिरमा छर्किँदै उहाँहरूको शिर संसारको सबैभन्दा उच्च चुम्लुङमा सगरमाथा जस्तै उच्च अनि पवित्र भएको हुन सकोस् भगवान। म अब हजुरको अनुमति अनुग्रहद्वारा सम्पूर्णको शिरहरूलाई उच्च बनाउनको लागि अनुमति चाहन्छु। हे भगवान, मैले अब सम्पूर्णको शिरमा शुद्ध पवित्र जल छर्किँदै उहाँहरूको शिर उच्च बनाउनको लागि भगवान म अगाडि बढिरहेका छु। सम्पूर्ण जनहरूको उहाँहरूको शिर चुम्लुङमा जस्तै उच्च हुन सकोस्, पवित्र हुन सकोस्, बिन्ती अनि प्रार्थना छ। हे महान परमप्रधान परमेश्वर, श्री श्री पवित्र जलले उहाँहरूको शिरमा जो उहाँ उपस्थित हुनुभएको छ, उहाँहरूको परिवारहरू जहाँ नभए पनि उहाँहरूको शिर उच्च पवित्र भएको होस्, बिन्ती अनि प्रार्थना छ। हे महान परमेश्वर भगवान, यसरी हामीले बिन्ती प्रार्थना हजुरमा चढाउँदै चढाउँदै अगाडि बढिरहेका छौँ। उहाँको परिवारहरू जग्गा जत्र अन्तर्राष्ट्र विदेशतिर हुनुहुन्छ भने पनि सबै ठाउँमा उहाँहरूको शिर उच्च भएको होस्। हाम्रो बिन्ती अनि प्रार्थना आजको पूजाद्वारा हजुरमा हामी हाम्रो शिरहरू उच्च भएको महसुस गराउँदै अगाडि बढिरहेका छौँ। हे महान परमप्रधान परमेश्वर, जो जति आज बाँच्नुभयो, जो जति सक्नुभयो, उहाँको परिवारहरूलाई हामी सम्झिरहेका छौँ। उहाँको परिवारको शिर पनि उच्च हुन सकोस्, पवित्र हुन सकोस्, बिन्ती अनि प्रार्थना छ। हे भगवान, आज हामीले गरेको यो पवित्र पूजा, यो पवित्र पूजाद्वारा उठाएको शिर सधैँ चुम्लुङमा जस्तै सगरमाथा जस्तै उच्च अनि पवित्र हुन सकोस्, बिन्ती अनि प्रार्थना छ। हे भगवान, आज हामीले उहाँहरूको शिरमा पवित्र जलद्वारा भगवानलाई सम्झेर उहाँहरूको शिर उच्च भगवानद्वारा नै भएको महसुस गराउँदै अगाडि बढिरहेका छौँ। हे परमप्रधान परमेश्वर, उहाँको परिवारहरू जो जो छुट्नु भएको छ उहाँहरूलाई हामी याद गर्छौँ, सबैलाई सम्झिरहेका छौँ। उहाँहरूको परिवारहरू जहाँ जहाँ भए पनि याद उहाँहरूको शिर उच्च अनि पवित्र भएको होस्, शिरहरू भगवान हजुरमा हामी सबै भएर बिन्ती प्रार्थना चढाइरहेका छौँ। हाम्रो सात कलशको पवित्र जलले विशेष सार्थक गरेर उहाँहरू सम्पूर्ण उपस्थित जो जो हुन सक्नु भएको छैन उहाँहरूलाई पनि हामी सम्झिरहेका छौँ। हे परमप्रधान परमेश्वर भगवान, आज हामीले उहाँहरूको परिवारलाई पनि सम्झेका छौँ। आज हामीले गरेको यो पवित्र पूजा शिर लाउने पूजाद्वारा सबैको शिर उच्च अनि पवित्र भएको होस्, बिन्ती अनि प्रार्थना छ। आज हामीले सात कलशको यो पवित्र जलद्वारा हाम्रा सम्पूर्ण हजुरहरूको शिरमा अल्झ्याउँदै शिरमा हामीले अल्झ्याएर सम्पूर्ण पवित्र जलले उहाँहरूलाई भगवान्बाट शिर उच्च भएको महसुस गराउँदै अगाडि बढिरहेका छौँ। हे परमप्रधान परमेश्वर, बिन्ती अनि प्रार्थना छ। हाम्रो बाबाहरू, हाम्रो दाजुहरू सबै सबैको शिर उच्च अनि पवित्र भएको होस्। जो जो छुट्नु भएको छ उहाँहरूको परिवारहरूलाई पनि हामी याद गर्छौँ। उहाँहरू जहाँ जहाँ भए पनि भगवान याद याद द्वारा शिर उच्च भएको होस्, बिन्ती अनि प्रार्थना छ। भगवान, हामी सबैको शिर हजुरद्वारा उच्च अनि पवित्र बनाइदिनु भएको छ। हजुरलाई हामी के पो दिन सक्छौँ र के पो चढाउन सक्छौँ र? हजुरप्रति हामी नतमस्तक भएर हाम्रो हृदयदेखि, मनदेखि, आत्मादेखि भगवानमा शिर झुकाएर हाम्रो आफ्नो आफ्नो परिवारलाई सम्झेर, सबै परिवारहरूको रोगलाई सम्झेर, दुःखलाई, पीडालाई सम्झेर हामी नतमस्तक भएर भगवान्प्रति शिर झुकाएर भगवान्लाई बिन्ती अनि प्रार्थना चढाइरहेका छौँ। भगवान, हाम्रो परिवारमा जो जो रोगीहरू छन् सबै रोगहरू हटिजाओस्, सबै रोगहरू जाति हुन सकोस्, उहाँहरूको परिवारमा शान्ति हुन सकोस्, स्वस्थ हुन सकोस्, उहाँहरूको परिवारको योजनाहरू, हरेक योजना, असल योजनाहरू पुरा हुन सकोस्। त्यति मात्रै होइन, उहाँहरूको छरछिमेकमा रहेका छरछिमेकीहरू, भियतनामवासीहरू सबैको घरमा शान्ति हुन सकोस्। भगवान, आज हामीले गरेको यो पवित्र पूजाले भियतनामवासीहरू सबैको, पशु प्राणी मान्छेहरूको, सबैको कल्याण होस्। आज हामी प्रेम दर्शनद्वारा सबैको राम्रोको लागि, सबैको भलाइको लागि, सबैको उद्धारको लागि, सबैको बसनको लागि हामीले गरेको पूजा, भगवान्प्रति गरेको पूजा सबैको निम्ति हुन सकोस्। धर्ममा हो। हामी पहिला कुरा त हामी मानव हो। त्यसैले हामी मानव भएर सबैलाई आफ्नो परिवार सम्झेर, सबै सबैलाई आफ्नो सम्झेर, आफू जस्तै सम्झेर हामी प्रेमवादीहरू मात्रै होइन, सबै सबै मिलेर एकजुट भएर, एक ढिक्का भएर यी सबै अगाडि रहन सकौँ, बढ्न सकौँ। भगवान्, हजुरमा आज हामीले सबैको भगवान्द्वारा शिर उच्च बनाइदिनु भएकोमा भगवान्प्रति हामी नतमस्तक भएर भगवान्मा हामी सहभक्ति चढाएर आजको शिर उठाउने पवित्र पूजा भगवान् तपाईँको चरणमा राख्दछौँ। जय प्रेम, फुलहरू चढाइदिनुहोस् निर्धारणमा।
जय प्रेम।